चाहिँ म गर्नु जाँदैछु झालमुरी भर्सेस चटपटे। यो झालमुरी साँच्चीकै मिठो छ त यत्तिकै भाइरल भएको? भाइरल मात्र हो कि टेस्ट पनि मिठो छ? आज चाहिँ म सबै पर्दा फास गर्नेवाला छु, झालमुरी मिठो छ कि छैन त। ल होला, नमस्ते गाइस, म फ्रेस फ्रेस भ्लग लिएर होइन। अनि हाम्रो चाहिँ म चाहिँ अघि नै उठेको, अनि उठेर चाहिँ यहाँ चाहिँ के गर्दैछ भने चाहिँ मेरो बहिनीले चाहिँ टमाटर पनि पोलिसकेको छ। अनि त्यहाँ चाहिँ के हो त्यो चाहिँ खोर्सानी पनि पोल्दैछ। अनि आज चाहिँ के को तरकारी बनाएको बहिनी तिमीले? बोरी र आलु बनाएको रहेछ बहिनीले। अनि म चाहिँ अहिले पकाएर खाने भनेको यो पनि एउटा खान्छु का, एउटा मात्र रहेछ, अनि यो पनि बनाएर खाइदिइहाल्छु। अनि अर्को कुरा चाहिँ के भयो भने चाहिँ मैले चाहिँ भ्लग बिहान बिहान अब हाल्नु पऱ्यो भनेर सोचेको थिएँ, तर मैले सकिनँ क्या, किनकि राति पनि छिट्टै सुत्नु पर्छ, एकदम आँखा जोस मलाई गाह्रो भयो, मेरो हेल्थको लागि गाह्रो भयो अलिकति। त्यही भएर चाहिँ मैले बिहान बिहान अपलोड गर्छु भनेर सोचेको थिएँ, तर चाहिँ अफसोस त्यो चाहिँ मैले गर्नु सकिनँ, त्यसको लागि I'm sorry. त्यही भएर चाहिँ म अब बेलुका नै हाल्छु होइन। र अहिले चाहिँ म खाना खानु लागेको नि। खानामा चाहिँ के छ भने स्पेसली मेरो चाहिँ मनपर्ने करेला, आलु बोडी, अनि यहाँ चाहिँ टमाटरको अचार छ। अब चाहिँ मजाले खाने। अहिले चाहिँ 11 बजिसकेको छ होइन, 11 11:30। अनि मलाई चाहिँ खासै भोक लागिरहेको थिएन, हिजो दह्रो खाइदिएको थिएँ नि त, अनि त्यही भएर भोक लागेको थिएन। अब चाहिँ म खाँदैछु अनि खाइदिउँ। दामी। ल अहिले चाहिँ म चाहिँ रेडी सेडी भइसकेँ, खानासाना पनि खाइसकेँ। अनि अब चाहिँ दमक जानु लागेको होइन। अनि अर्को कुरा चाहिँ के भनेपछि चाहिँ तपाईँहरूको आज चाहिँ मेरो बहिनी छैन क्या, आज बहिनी स्कुल गएको छ, त्यही भएर चाहिँ आज चाहिँ हामी डान्सको भिडियो पनि बनाउनु पर्ने छ। Let's see के हुन्छ ल। सो गाइस अहिले चाहिँ हामी चाहिँ दमक आइसकेको छु। अनि मैले चाहिँ हामी भन्नाले म अनि आज मैले साथीलाई भेटिसकेको छु।
Hello guys,
अनि आज कति वाउ कति beautiful
welcome to Abhishek vlog with me.
Abhishek vlog रे।
Welcome to Abhishek vlog भनेको तपाईँहरूलाई स्वागत छ अभिषेकको भ्लगमा। झन् म यस्तो राम्रै मान्छे अभिषेकको भ्लगमा आउँदा झन् खुसी मनाउनु होस्।
Welcome to my vlog, the Abhi vlog. What me Abhishek vlog?
A the Abhi vlog, the Abhi vlog, Riya vlog पनि गरेर हेर्नु होला, रिया भ्लग।
So guys हामीले चाहिँ यहाँ झालमुरी चाहिँ लिइसकेको छ। यो चाहिँ नर्मल र एउटा चाहिँ 2x र एउटा चाहिँ नर्मल भनेको छ। कुन हो के हो केही थाहा भएन।
यो कालो।
यो कालो अलिक, यो 2x होला, यो चाहिँ नर्मल छ होइन। यो चाहिँ एकदम दमकहरूतिर चाहिँ एकदम भाइरल भएको चिज हो। अनि यो चाहिँ अब टिकटकमा हेरेर आएको।
टिकटकमा हेरेर आएको।
अब यो चाहिँ हामी कस्तो हुन्छ, चटपटे जस्तो मिठो हुन्छ कि हुँदैन त्यो चाहिँ हामी चेक गर्नेवाला छौँ। So let's see. So guys अहिले चाहिँ हामी चाहिँ यहाँ झालमुरी म चाहिँ ट्राई गर्नेवाला छु। यो चाहिँ कस्तो हुन्छ के हुन्छ म चाहिँ तपाईँहरूलाई रिभ्यू दिन्छु ल,
Honest review.
Honest review. दामी छ,
दामी छ,
दामी छ साथीभाइ, मिठो हो।
दामी छ साथीभाइ।
गाइज मैले चाहिँ झालमुरी चाहिँ ट्राई गरेँ, तर यस्तो प्रोपरली चाहिँ गरेको छुइनँ, अहिले एकछिनमा गर्छु। अनि मेरो साथीले चाहिँ यहाँ नरिवल पानी खाँदैछ, साथीलाई एकदम खानु मन लागिरहेको थियो अरे। अनि त्यो भएर अब चाहिँ हामी अर्को ठाउँमा पनि चटपटे खान जान्छौँ, त्यहाँ चाहिँ अब हेरौँ कस्तो कतिको चाहिँ मिठो हुन्छ के मिठो हुन्छ। ल let's see. म चाहिँ दमकको मिठो चटपटे पाउने ठेलामा गएँ। त्यो ठेलाको चटपटे खाएर चाहिँ म झालमुरी पनि खान्छु। मिठो चटपटे खाएर चाहिँ झालमुरीको टेस्ट आउँछ कि आउँदैन त्यो हेरौँ है त। अहिले चाहिँ हामी चाहिँ अर्कै दमक एकदम फेमस चटपटे पसलमा पनि आइसकेको छ।
चटपटे पसल।
यहाँ चाहिँ देख्नु सक्नुहुन्छ, यहाँ चाहिँ खुङ्खार चटपटे बनाइदिनुहुन्छ। सो अब चाहिँ हामी चाहिँ यो पनि ट्राई गर्छु। एक बाइट यो खाने भने चाहिँ एक बाइट चाहिँ यो खान्छु, कस्तो चाहिँ हुन्छ, कतिको डिफ्रेन्स चाहिँ हुन्छ त्यो चाहिँ म हजुरहरूलाई भन्छु होइन। के यसले चटपटेको ठाउँमा के जग्गा लिनु सक्छ त? Let's see guys. So guys अब चाहिँ म यहाँ चाख्नु खोज्दै ट्राई गर्छु। Let's see. एकदम धेरै दामी छ, यम्मी छ। सो गाइस हामी चाहिँ अब चटपटे चाख्यो, एकदम धेरै बबाल लाग्यो भने अब यो झालमुरी चाहिँ चाख्छु, हेरौँ यस्तो जग्गा लिन्छ कि लिँदैन। So let's see.
Compare त गर्नु सकिँदैन होइन एकअर्कालाई, दुइटै आफ्नो आफ्नो ठाउँमा ठिकै छ भन्नु न।
कम्पेयर चाहिँ गर्नु सकिँदैन गाइस, not bad. So guys हामीले चाहिँ मलाई चाहिँ हल्का अमिलो पिरो हल्का कम भएर चाहिँ म फेरि थपेर खाँदैछु। हामी चाहिँ त्यहाँबाट निस्किसक्यौँ, हल्का कन्ट्रोभर्सी हुन्छ जस्तो कुरा भइरहेको थियो, मलाई त डर पनि लागिरहेको थियो, तर पनि ठिकै छ। अब चाहिँ अर्को पसलमा गएर चाहिँ हामी चटपटे खान्छौँ र यो पनि खान्छौँ, हेरौँ त। तर मलाई यो पनि त्यस्तो नमिठो लागेको छैन, यो पनि दामी नै लागिरहेको छ मलाई। So let's see. So गाइसहरू चाहिँ हामी चाहिँ अर्कै पसलमा आइसकेको छु। यो पनि एकदम भाइरल पसल हो, मतलब भाइरल भन्दा म चाहिँ एकदम धेरै नै मिठो लाग्छ होइन। त्यो भएर चाहिँ अब यो पसलमा पनि आएको छु। सो let's see अब के हुन्छ ल, कस्तो हुन्छ भनेर। सो गाइस यहाँ चटपटे पनि आइसकेको छु। यो चटपटे चाहिँ अब मैले चाख्नुपर्ने हुन्छ। Let's see. So guys यहाँको चटपटे मलाई चाहिँ एकदम नै धेरै मिठो लाग्छ होइन।
यहाँको चाहिँ क्वालिटी र क्वान्टिटी पनि हल्का धेरै नै हुन्छ क्या, देख्न सक्नुहुन्छ। 50 रुपियाँको चटपटे हो, एकदम बवाल छ क्या यहाँ चाहिँ।
बराबरी हुन्छ।
गाइज अब चाहिँ म चाहिँ यहाँ झालमुरी पनि चाख्दैछु। झालमुरीको चाहिँ टेस्टै बेग्लै छ क्या। चटपटे र झालमुरीमा चाहिँ मलाई बेग्लै बेग्लै आफ्नो आफ्नो चाहिँ बबाले टेस्ट छ भने त्यस्तो नमिठो पनि छैन है, राम्रै छ है गाइज। अब चाहिँ मैले चाहिँ यसलाई दुइटा मिक्स गरेर खाउँ, कस्तो चाहिँ हुन्छ सोलेसी।
तपाईँहरू पनि चाखेर भन्नु कस्तो लाग्यो? केही छैन।
केही छैन के। भुजा मसला झालमुरी।
केही न केही त होला नि, मान्छेहरूले सबले खाएको खै टिकटकैभरि देखेर नि।
म हामीलाई पनि सोध्छ अब हामीले बनाएको होइन नि अङ्कल। अनि यो प्याकेटमै हुन्छ क्या,
राखेको हुन्छ, बनाउनु त घरै बनाउँछ अरे, आमाले बनाउँछ अरे नि त त्यो दिदीको।
अमिलो के को हालेको हुन्छ?
के को जस्तो छ दादा?
कस्तो मिठो छ? ठिक ठिकै छ, ठिकै छ होइन? ठिक ठिकै छ, ठिकै छ, देख्नु भयो नि, ठिकै छ क्या।
ठिकै होला अब।
गाई चल्छ, हामी चाहिँ यो चाहिँ मजाले यो चटपटेसँग मिक्स गरेर खाँदैछु है, राम्रै छ, मिठो। सो गाइस अब हामी चाहिँ चटपटे पनि खाइसक्यो, यहाँ पानीपुरी खाने सोचमा छौँ यहाँ है, पानीपुरी अब। सो गाइस अब चाहिँ यहाँ पानीपुरी। सो गाइज म चाहिँ घर आइसकेको छु अघि भर्खर आएको। अनि मेरो अस्तिको भिडियोमा चाहिँ मैले बहिनीको जुत्ता चप्पल किनेको यस्तो चाहिँ यो किनिदिएको है खासमा। अस्ति चाहिँ मैले देखाउनै बिर्सेछु होइन, अनि दमकमै बिर्सेछु साथीको घरमा, अनि आज भर्खर ल्याइदिँदैछु मैले यो। अनि कस्तो छ यहाँ मेरो बहिनीले चाहिँ झालमुरी चेक गरेर भन्छ अब त कस्तो छ, आ गरेर खाऊ भनेको जुठो बनाएर खान्छौ। कस्तो छ? त्यस्तो धेरै मिठो छैन कि ठिक ठिकै छ? ठिक ठिकै छ, ठिक ठिकै छ। ऊ त्यो रितिकालाई पनि चाख्ने के बाख्रालाई बोलाएको जस्तो गरेर जस्तो आइज ला भनेर। मैले चाहिँ एकै दिनमा नै दुईवटा भिडियो बनाइरहेको छु क्या। म चाहिँ अहिले चाहिँ अर्कै नै च्यालेन्ज गर्दैछु। अनि हामीले चाहिँ अब यहाँ पर्दा ब्ल्याक पर्दा लाउने कोसिसमा छु, त्यही भएर चाहिँ हामीले कुर्सीमाथि कुर्सी यसरी राखेर अब चाहिँ हामी यहाँ मजाले यहाँ काटी साटी ठोकेर त्यो रिङ लाउने प्रयास गरिरहेको छ। सो गाइस म चाहिँ यहाँ चढेर मजाले यहाँ एउटा ठाउँमा चाहिँ ठोकिसकेर अर्को ठाउँमा पनि ठोक्नु पर्ने छ।
अब अर्को ठाउँमा ठोक्नु छ गाइज।
म चाहिँ यो पर्दामा चाहिँ यो रिङ लाउँदैछु। अब यो रिङ लाएर चाहिँ माथि हाल्नुपर्ने हुन्छ। अब चाहिँ देखि चाहिँ खतरा खतरा भिडियो आउँछ मेरो गाइस, ट्रान्जेक्सन भिडियोहरू यस्तो दामी दामी बनाउने सोचिरहेको छु। तपाईँहरूलाई म त्यो आउँछ इन्स्टाग्राममा गएर हेर्नुपर्छ। तर गाइस यस्तो देखेछ ब्ल्याक पर्दा चाहिँ, यो चाहिँ अस्ति नै हामीले मैदा खेलेको थियो क्या, अस्ति नै होइन, मैदाको यो मुख जुदा जुदा खेल्दा त्यति बेला चाहिँ पुरै लागेको थियो, मैले मजाले धोएको थिएँ तर पनि यो चाहिँ गएको छैन, ठिकै छ। अब कस्तो देखेछ बाबाले देखेको होला मलाई चाहिँ। अब अझै पनि अझै ल्याउनु पर्ने रहेछ, यतातिर मजाले पुगेको छैन। अब यो चाहिँ निकालेर भोलि मजाले धुन्छु, आज चाहिँ यस्तै नै भइगयो होइन, ठिकै छ। तर सो गाइज म चाहिँ अहिले चाहिँ आइसकेँ। झालमुरी चाहिँ अब मेरो सबै चाहिसक्यो, बहिनीहरूले धेरै साथीले चाहिसक्यो। अनि यो झालमुरी चाहिँ अब बाजेले चाहिँ चाखेर चाहिँ खतरा रिभ्यू दिन्छ।
ओ
एउटा दुइटा चाख्दिनँ क्या,
म खाँदिनँ के।
ए एउटा मात्रै
आत्तेरी सबै घाउ भएको थियो जान्छन्।
अनि मात्र गर्दिनँ, एउटा एउटा दाँतले नचबाउनु न, आफै जिब्रोले गर्दिनँ हुन्छ त, गर्दिनँ हुन्छ।
सक्दिनँ हौ। के त्यति गर्छ हौ।
उयो होला हौ, टिकटिकै होला हौ। ल बाजे एउटा
खोइ आत्तेरी यो त
ल। सो गाइज मैले चाहिँ यहाँ बाजेलाई चाख्नु लाउँदैछु, कस्तो छ। उता दमकबाट किनेर ल्याएको बाजे यो मैले प्याकेट ऊ
के हौ?
तर्साउँछ क्या हो बाजेलाई, चाख त। 85 रुपियाँ रे। कस्तो छ,
ओइ।
कस्तो छ? अमिलो ह। सो गाइज मैले त्यो आज चाहिँ मैले बाजेलाई चखाइदिएँ होइन, अनि बाजेलाई चाहिँ खासै मन परेन छ क्या, किनकि अब बुढापाकाहरूलाई त अमिलो पिरो मनपर्ने कुरै आएन नि त, अनि त्यही भएर। अनि आजको लागि चाहिँ यति नै होइन। I hope हजुरलाई मेरो भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छौँ नेक्स्ट भिडियोमा।